डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा बीच एकताको पूर्वार्धमा फेरि विवाद देखिएको छ। दुई पार्टीको बहुप्रतीक्षित एकता प्रक्रिया निर्णायक मोडमा पुगेको दावी गरिएका बेला नेतृत्वको विषयमा विवाद उत्पन्न भएको हो। केही महिनादेखि जारी पार्टी एकीकरण संवादमा नेतृत्वको विषयमा देखिएको विवादलाई नेता कार्यकर्ताहरूले बेटुङ्गो एकताको संज्ञा दिइरहेका छन्। दुवै पक्षले एकता अन्तिम चरणमा पुगेको दावी गरिरहे पनि नेतृत्व वरीयता र भूमिका विवाद सतहमा आएको छ। 6 वैशाखमा पार्टी एकता घोषणा गर्ने तयारीमा रहेका दुई दलबीच देखिएको विवादले एकीकरण घोषणा सर्न सक्ने सम्भावना पनि बढेको छ। बाँकेमा भएको पछिल्लो एकता वार्तामा एकीकृत पार्टीको संरक्षक रेशम चौधरी, कार्यकारी अध्यक्ष डाक्टर राउत र सहअध्यक्ष रञ्जिता श्रेष्ठ रहने कार्यकारी ढाँचामा सहमति नजिक पुगेको भनिए पनि श्रेष्ठले आफ्नो राजनीतिक हैसियत कम भएको जनाउँदै असहमति व्यक्त गरेकी थिइन्। नाउपा स्रोतका अनुसार श्रेष्ठ नेतृत्वको सवालमा नरम देखिन तयार छैनन्। राजनीतिक विश्लेषकहरूका अनुसार मधेसमा अलग अलग पहिचान बनाएका यी दुई दलहरूको एकता सफल भए सङ्घीयताको पक्षमा बलियो सन्देश जान सक्छ, तर वरीयताको तानातानले पार्टी एकताभन्दा व्यक्तिगत हैसियतको खेल बढी देखिन्छ। जनमत र नाउपा दुवै मधेस र थरुहटको प्रतिनिधित्व गर्ने नयाँ पुस्ताका राजनीतिक शक्ति हुन्। दुवैका आधार छुट्टा छुट्टै भए पनि मुद्दा समान छन्। पहिचान र अधिकार स्वाभिमानका मुद्दा दुवैले उठाएका छन्। श्रेष्ठले सामाजिक सञ्जालमा लेखेकी छन्, रुखै काट्न लाग्नुभयो भने पनि ख्याल गर्नुहोला, काटेको रुख तपाईँकै टाउकोमा पनि पर्न सक्छ। उनको यो भनाइले व्यक्तिगत असन्तुष्टि मात्र होइन, एकता प्रक्रियामाथि नै प्रश्न खडा गरेको छ। श्रेष्ठ यसअघि पनि जनमतसँग पार्टी एकताको पक्षमा थिएनन्। दुई पार्टीको कार्यदलले एकताका लागि 9 बुँदे सहमति गरेको छ, तर वरीयतालाई लिएर अध्यक्ष श्रेष्ठले असन्तुष्टि जनाएकी छन्। 2 महिनादेखि चलिरहेको एकता वार्ता अन्तिम चरणमा पुगेको छ। यसअघि जनमत अध्यक्ष राउत र नाउपा संरक्षक रेशम चौधरीले 9 चैतमा पार्टी एकता घोषणाको मिति तोकेका थिए, तर नाउपा अध्यक्ष श्रेष्ठले असहमति जनाएपछि एकता प्रक्रिया अड्किएको थियो। त्यसपछि दुवै पार्टीले कार्यदल मार्फत छलफल अघि बढाएका थिए, तर दुवै पार्टीका शीर्ष नेता राउत र चौधरी बीच भएको 9 बुँदे सहमतिमा श्रेष्ठको असन्तुष्टि छ। सहअध्यक्षमा राख्ने विषयमा आफूलाई थाहा नभएको उनको दाबी छ। दुई पार्टीबीच एकता हुँदा दुवै पार्टीका अध्यक्षको अधिकार र हैसियत बराबरी हुनुपर्ने उनको भनाइ छ। जनमतसँगको पार्टी एकताको छलफलमा उनी कतै पनि दृश्यमा नरहेकी उनकै पार्टीका नेताहरू बताउँछन्। बाँके र बर्दियामा भएको वार्तामा पनि उनी देखिएकी थिएनन्। समझदारीको अघिल्लो दिन राउत र चौधरीले सामूहिक तस्बिर खिचाउँदा पनि उनी देखिएकी थिएनन्। यी सबै घटनाक्रमले पार्टी एकताप्रति श्रेष्ठ खुसी छैनन् भन्ने बुझिन्छ। उनी असन्तुष्ट हुनुको अर्को कारण पनि छ। चौधरीलाई वरीयता क्रममा अगाडि राख्ने भनिए पनि उनलाई निर्वाचन आयोगले चिन्दैन। पहिले पनि महाधिवेशन गरेर उनलाई अध्यक्ष बनाउन खोज्दा निर्वाचन आयोगले वैधता दिन अस्वीकार गरेको थियो। तसर्थ चौधरी पहिलो वरीयतामा रहे पनि पार्टीको कार्यकारी अध्यक्ष राउत नै रहने निश्चित छ। सहअध्यक्षको भूमिका नै हुँदैन। यसरी जानाजान आफ्नो भूमिका र जिम्मेवारी घटाउने गरी एकता गरिन लागेकोमा श्रेष्ठको चित्त दुखाइ छ। नाउपाका संस्थापक 21 जना केन्द्रीय सदस्य मध्ये श्रेष्ठतर्फ 6 जना मात्र छन्। त्यसमध्ये केहीले पार्टी छाडिसकेका छन्। कतिपय एकता प्रक्रियामा नजाने भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन्। बहुमत सदस्यहरूले एकतामा जाने निर्णय गरेपछि श्रेष्ठलाई पनि सामेल हुन बाध्यता छ, तर यो एकता दिगो हुनेमा उनी विश्वस्त भने छैनन्।